समिराजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
माइतीघर मण्डलाबाट यहाँको बुलन्द आवाज दिइरहेका ती सामग्रीहरू अहिले पनि चर्चित छन्। यति बेला तपाईँको गृह जिल्ला झापामा छौँ, तपाईँ केपी ओलीको छिमेकी पनि हुनुहुन्छ।
हजुर।
कस्तो लाग्छ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले गरेको कामहरू?
उहाँले गरेको यो देशमा गरेको काम कसलाई चित्त बुझ्छ र? उहाँले काम कस्तो गर्नु भएको छ भने कसैलाई आम नागरिकलाई, आम जनतालाई चित्त बुझेर नै काम गर्नु भएको छैन, कस्तो लाग्छ भन्नु त सबैलाई राम्रो लाग्छ।
एउटा प्रधानमन्त्री, एउटा अभिभावकले गरेको काम त हामीले चित्त बुझाउनु परेन।
होइन, उहाँले काम राम्रो गर्नु, कामलाई बोलिन्छ नि त। उहाँको काम के चाहिँ राम्रो छ? केही राम्रो छैन। विकास गर्ने ठाउँमा दुरुपयोग गर्नुभएको छ बजेट जति उहाँले गरेर अहिले युवा युवतीको लागि हामी सबै आम नागरिकलाई कति भार पर्छ भन्नु त? सबै हामी ऋणको भागीदार छौँ। जन्मिँदैको बालकलाई ऋणको भागीदार छौँ हामी। 80,000 पर्छ हाम्रो भागमा, सबैको भागमा। अनि उहाँले राम्रो गर्नु भएको छ, कस्तो कुरा गर्नुहुन्छ? अहिलेको राजनीतिले गर्दा मलाई टेन्सन लाग्छ कि
कस्तो कस्तो किसिमको टेन्सन कुरा गर्नुभएको छ?
अहिलेको राजनीतिको अवस्था कस्तो छ भनेदेखि अब यो सबै सकिसके, नयाँ यो आउनेले पनि केही गर्छन् कि भनेको। यता हाम्रो यो गगन थापाजी हुनुहुन्छ नि, उहाँले के गर्नुहुन्छ भने नयाँलाई संरक्षण गर्नुपर्ने गगन थापाले, तर नयाँलाई उहाँले चाहिँ कागज देखाइदिउँ, कागज देखाइदिउँ, फाइल खोलिदिउँ, फाइल खोलिदिउँ भन्नुहुन्छ। हेलो गगनजी, तपाईँको फाइल लिनलाई हामी आउनु पर्यो कि तपाईँ आउने मलाई भेट्नलाई? कहाँ आउनु पर्यो? देखाउनुहोस् न, तपाईँको प्रमाण लिनलाई हामी आउँदैछौँ, तपाईँको प्रमाण लिनलाई हामी आतुर छौँ क्या।
ए, रवि लामिछानेको फाइल जुन गगन थापाले संसदबाट हलाउनु भएको थियो त्यो फाइल दिनु पर्यो अब।
हजुर दिनु पर्यो, त्यो नदी हुँदैन। र त्यो फाइल लिनलाई हेलो गगनजी तपाईँलाई भेट्न आउँदैछौँ, होइन भने हामीलाई भेट्न आउनुहोस्, कुन ठाउँमा आउनु पर्यो? र अर्को कुरा के भन्न चाहन्छु भने यो गगन थापा युवा नेता भएर न यसो गर्नुपर्छ भनेर नयाँलाई सिकाउनु पर्ने, नयाँलाई यताउता नजानेको कुरा सिकाएर समेटेर लानुपर्ने, नयाँलाई देख्नै सक्नुहुन्न। कहिले फाइल खोलिदिन्छु भन्नुहुन्छ, कहिले किर्तिपुरको डाँडामा ल्यापटप चलाउने भन्नुहुन्छ। उहाँको कुराले जनताले के बुझ्ने? युवा नेता भएर सबैलाई समेटेर लानुपर्छ कि पर्दैन यो गगन थापाले? उहाँले के गर्नुभएको गगनजीलाई? हेलो गगनजी, यहाँ आउनु, नेपालमा अमेरिकन सेना भित्रे भने मलाई चारपाटा मोडेर थानकोट कटाइयोस् भन्नुभएको छ उहाँले, होइन?
ए, भनेको गगन थापालाई थानकोट कटाउनु पर्यो, तपाईँ त्यही माग गर्नुहुन्छ?
हजुर हजुर, थानकोट कटाइयोस् भन्नुहुन्छ। हेलो गगनजी, थानकोट कट्न राजी हुनुहुन्छ कि तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी झापावासी तयार छौँ थानकोट कटाउनलाई, हामी आउँदैछौँ तपाईँलाई थानकोट कटाउनलाई।
तर त्यो त राजनैतिक भाषा हो नि म्याम।
राजनीति भाषा भनेर हुन्छ, जे बोल्दा पनि हुन्छ। उहाँहरूले बोलेको चाहिँ जे बोल्दा पनि हुन्छ, उहाँहरूले चाहिँ जस्तो व्यवहार गर्दा पनि हुन्छ। अनि उहाँलाई सुँगुरको पाठो काँधमा राखेर चारपाटा मोडेर थानकोट कटाउँछौँ हामी, हामी तयार छौँ। तपाईँलाई बालुवाटारमा आउनु पर्यो कि सिंहदरबारमा लिन आउनु पर्ने हो कि तपाईँलाई कहाँ चाहिँ लिन आउनु पर्ने हो गगनजी, भन्नुहोस्। हामी लिन आउँदैछौँ, नेपाली जनता एकजुट भएर लिन आउँदैछौँ तपाईँलाई, भन्नुहोस्।
पछिल्लो समय तपाईँले जसरी
कि सांसद भवनभित्र छिरेर लिन आउनु पर्ने हो, भन्नुहोस् है गगनजी।
पछिल्लो समय तपाईँ जसरी बोलिरहनु भएको छ, साइबर बुलिङ, साइबर अपराध, साइबर के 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 वाला एउटा विधेयक आइरहेको छ। अब बोल्न नदिने रे, अब चाहिँ जसले सरकारको विरोध गर्छ, जसले नेताहरूलाई गाली गर्छ, उनीहरूलाई चाहिँ अब पाता कसेर जेलमा हाल्ने कानुन आउँदैछ। के भन्न चाहनुहुन्छ?
यो त अनि जनतालाई केही गर्न नसकेर जनतालाई गर्ने जति सबै गरिसके, रुवाए तडपाए जनतालाई, देश लुटे, तसनस पारे, सबै पारिसके काङ्ग्रेस र एमाले। अब हामी सिद्ध्यौँ, अब हाम्रो खैरात छैन, युवा युवतीले अब हामीलाई छोड्दैनन्, अब आम जनताले हामीलाई लखेट्छन् भनेर आम जनताको बोलीमा ताला लाउने। अब हामीले गगन थापालाई सोध्नुपर्ने कि विश्व प्रकाशलाई सोध्नुपर्ने हो कि हामीले काङ्ग्रेसको यो शेरबहादुर देउवालाई सोध्नुपर्ने हो? हिजो भाउजूको लागि त पुरा गुणगान गाएर भाउजूको फरियाद हुँदै हुनुहुन्थ्यो गगन थापा, आज त अनि प्रमाण देखाइदिउँ भनेर भाउजूलाई जोगाउनलाई उफ्रिँदै हुनुहुन्थ्यो। आज कहाँ हुनुहुन्छ गगनजी, तपाईँ कहाँ हुनुहुन्छ? प्रमाण बाख्राले खाइदियो कि? हेलो बाख्रा के हो, भेडा बाख्रा जस्तै उफार्नुहुन्थ्यो संसदमा त। पुरा संसदमा कसले संसद हँसाएको? दुनियाँ समाज हँसाउने, जनतालाई हँसाउने काम, सबै देशलाई रोउने काम कसले गरेको? कसले मचाइराखेको छ तलका? कसले मचाइराखेको छ?
जस्तो संसद बसिरहेको छ, तर संसदमा विभिन्न किसिमका
अराजकता कसले मचाएको छ? गगन थापाले कि हामीले मचाएकी छौँ? हाम्रो बोली थुन्ने अरे, तपाईँहरूको बोली चाहिँ कसले थुन्छ? तपाईँहरूले यत्रो भ्रष्टाचार गर्नुभएको छ, अन्याय अत्याचार गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ कसले कारवाही गर्ने?
तपाईँ बोल्न छोड्नुहुन्न अब?
होइन, कसरी बोल्न छोड्दिनौँ त? यो देश लुटेर तहसनहस पारेको छन्, हामी बोल्न छोड्छौँ?
डर लाग्दैन?
अनि सिधै होला कि गोली हान्लान् कि जेलमा हाल्लान्, हान के जहिले भए पनि मर्ने हो कि हान, कि जेलमा हाल कि गोली हान, हामी खान तयार छौँ नि त, सडकमा आउन तयार छौँ हामी।
जस्तो पछिल्लो समयको युवा पुस्ता अलिकति नालायक प्रवृत्तिको भयो, अलिकति उग्र भयो र अराजक भयो भन्ने आरोप त स्वयं नेताहरू, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउँदै आउनु भएको छ। एउटा गफाडीको झुन्ड सडकमा आएर उफ्रेर केही पनि हुनेवाला छैन भनेर। तपाईँहरू लामो समयदेखि सडक आन्दोलनमा पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँहरू झुन्ड हो?
उहाँहरूले त अब हामीले गरेर हामीसँग डराउनु भएको क्या उहाँहरू, हामीले गरेर उहाँहरूको पुरा पोल खोलियो, हामीले गरेको काम बिगारेको, हामीले यो देशलाई तहसनहस पारेको, हामीले नोक्सान गरेको त अब हाम्रो भण्डाफोर भयो। अब हामी सिद्धिम भनेर चाहिँ त्यो डरले चाहिँ हो नि त उहाँहरू हामीसँग डरले उहाँहरूले त्यसो गर्नुभएको।
ए, डराउनु भयो उहाँहरू?
अनि आम जनतासँग डराउनु परेन त, डराउने काम गरेपछि भन्नुहोस् त।
जस्तो अर्को कुरा चाहिँ पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा 32 अर्बको फाइल खुल्यो कम्बोडिया, र त्यो फाइल खोल्ने दुर्गा प्रसाईलाई 32 दिनै हिरासतमा लगेर थुनियो, तर त्यो फाइललाई गुपचुप बनाइयो भन्ने जनताको आवाज छ। तपाईँ त झापावासी पनि हुनुहुन्छ, झापामा यसको माहौल के छ हौ?
होइन, यो त अनि यो कम्प्युटरको फाइलको कारण यो खोल्नुपर्छ। संसदहरूले पनि उहाँ संसद भवनभित्र बस्नु भएकोले पनि यसमा कुरा राख्नुपर्छ, किनभने ठुलोलाई कारबाही हुने सानोलाई नहुने होइन। कारबाही भनेको सबैलाई हुनुपर्छ, छानबिन भनेको सबैलाई हुनुपर्छ। भोलि भ्रष्टाचारी तस्कर मै निस्के पनि जो निस्के पनि छानबिन कारबाही हुनुपर्छ नि त। कारबाही त छानबिन त गर्नु पर्यो नि। सोधपुछ गर्नलाई प्रधानमन्त्री भन्दैमा सोधपुछ नहुने र एउटा सर्वसाधारण जनतालाई चाहिँ कानुन लाग्ने अनि नेताहरूलाई चाहिँ नलाग्ने।
यसमा चाहिँ गगन थापाहरू जस्ता युवा सांसदहरूले किन आवाज उठाउँदैनन्?
गगन थापा किन उठाउनुहुन्छ? उहाँको भाउजू एउटा उहाँको भाउजूलाई ढाकछोप गर्नलाई उहाँको भाउजूले गरेको कालो करतुतहरू, भाउजूले गरेको भ्रष्टाचारहरू जोगाउनलाई उहाँ संसदमा बाख्रा कसरी उफार्नुहुन्छ? भेडा बाख्रा जस्तै उफ्रिनुहुन्छ। युवा नेता भएर के हो, कसरी बुझ्नु? अब आउनेले के सोच्नु? अब आउने युवा युवतीहरूले के सोच्नु? उहाँलाई के सिक्नु उहाँबाट? उहाँले अब हाम्रो ठुलो दल छ भन्दैमा उहाँले जे गर्न त पाइँदैन नि त। गगनजी प्रमाण ल्याउनुहोस् है छिटो तुरुन्तै।
जस्तो प्रमाण प्रमाण भन्दै गर्दाखेरि चाहिँ जुन किसिमले रवि लामिछानेमाथि पछिल्लो समय एउटा वैकल्पिक राजनीति जो युवा पुस्ताले पार्टीभन्दा पनि माथि रवि लामिछानेलाई हेरिरहेको अवस्था पनि छ। युवा पुस्ताहरू अब राजनीतिमा आउने हो भने खातामा 2-4 करोड नराखिकन आउन सक्ने माहौल भएन होइन त?
खातामा होइन, यहाँ सुन्नु,
कति छ तपाईँको खातामा?
खातामा सातामा त्यस्तो कुरा नगर्नु न। हामीलाई भ्रष्टाचार गर्नु छैन, मलाई यो देशको एक रुपियाँ पनि लुट्नु छैन। राम्रो काम गर यो देशमा, कि त राम्रो काम गर्नेलाई ठाउँ दिया हो, राम्रो काम गर्नु छ क्या। आम जनतालाई हँसाउने खुसी बनाउने कल कारखाना यहाँ सबै थोक हुन्छ। यहाँ कृषि खेती गर्दा पनि हुन्छ। यहाँ नेपाल मेरो स्वर्ग जस्तो देशलाई नर्क, यमराजको शासनले नर्क जस्तो बनायो। अनि हामीलाई चित्त बुझ्छ? चित्त बुझ्दैन नि त। हो, यो देशमा नहुने कुरा केही छैन, कृषिमादेखि लिएर हरेक कुरामा हुन्छ। त्यो कुरामा हामी गर्ने भन्ने भयो, खानु लाउनु मात्रै पुगोस् क्या, त्यहाँभन्दा सम्पत्ति चाहिँदैन समिरालाई। मलाई खानु लाउनु पुग्यो भने हुन्छ। सम्पत्ति के को लागि? भोलि होइन रित्ते आए रित्तै जानु छ, सम्पत्ति किन चाहियो? एउटा जनताको सामुने, आम नागरिकको सामुने राम्रो काम गरौँ र राम्रो काम गरेर होइन मर्ने बेलामा पनि माथि पनि हेरौँ न, तल मात्रै हाम्रो ठाउँ हुँदैन नि। राम्रो काम गरौँ क्या, मरेर जानुपर्छ। सम्पत्ति लगिँदैन मर्दाखेरि, ए रित्ते आयो रित्तै जाइन्छ, कसैले केही लगिँदैन। किन यति साह्रो भ्रष्टाचार गर्नु, तहस नहस पार्नु, दुनियाँभरको गर्नु त?
भनेको छाता ओढ्दैमा चाहिँ त्यसले जोगाउँछ भन्ने होइन, डुबाउने पानी त पैतालाबाट आउँछ होइन?
हजुर हो, पैतालाबाट आउँछ, त्यही भएर त्यो पैतालालाई चाहिँ उयो गर्नु जरुरी छ। तर सम्पत्तिको सबैको छानबिन गर्नुपर्छ है। यिनीहरू हिजो चप्पल पड्काएर गएकाहरू हिजो आज कसरी भए? अब गगन थापालाई के भन्न चाहन्छु भने हिजो ढुङ्गा हाने जस्तो होइन, ए के भन्छ यसो भन्नुभएको छ उहाँले, केपी ओली कि जय, राष्ट्रपति कि जय भन्दाखेरि चाहिँ केपी ओली कि जय हाम्रो यो भन्दाखेरि चाहिँ हामीलाई राम्रो हुने। उहाँले सुरुमा युवा नेता हुँदा ढुङ्गा हान्दा बोलेको कुरा है गगनजी सुनिराख्नुहोस्, केपी ओलीको जय अनि विद्या भण्डारीको जय भन्दाखेरि राम्रो हुने, नभए नहुने भन्दै भन्नुभएको छ। अहिले के हो तपाईँको भाउजूको जय भन्नु, आरजु राणाको जय भन्दा मात्रै राम्रो हुने हामीलाई कि के हो? के आरजु राणाको जय, हाम्रो I love you Gagan Thapa भन्दा मात्रै हुने के हो?
एकचोटि भन्नु, एकचोटि I love you Gagan Thapa भनिदिनुहोस्।
होइन, किन भन्नु यो भ्रष्ट तस्करहरूलाई, किन भन्नु माफियाहरूलाई, भ्रष्ट तस्करहरूलाई जोगाइराख्नु भएको छ उहाँले। युवालाई के भएर I love you भन्नु गगन थापालाई? बोल्न खोज्नु भयो के हो तपाईँ जे पाए त्यही बोल्नुहुन्छ एउटा।
युवा पुस्ताको नेता होइन गगन थापा?
अनि उहाँको व्यवहार हेर्नु न, उहाँले गरेको हेर्नु न, सांसदमा कस्तो उफ्रिनुहुन्छ, कस्तो गर्नुहुन्छ। रवि लामिछानेको प्रमाण प्रमाण भन्छ, छिटो प्रमाण ल्याउनुहोस् है गगनजी। कसले खायो कि बाख्राले खायो? छिटो चाहियो नि त।
प्रमाण
बाख्राले खायो भने बाख्रा काटेर चिरेर झिक्नुपर्छ है गगनजी।
प्रमाण बाख्राले खायो।
बाख्राले खायो भने नि बाख्रा चिरेर निकाल्नु पर्यो नि त गगनजीले त।
जस्तो तपाईँहरूको युवा पुस्ताको राजनीतिको कुरा गर्दाखेरि चाहिँ मैले अघि जोडेँ, तपाईँले बुझ्नु भएन सायद। अब युवा पुस्ता राजनीतिमा आउने हो भने जसरी रवि लामिछानेलाई आजसम्म कुनै पनि प्रमाण भेटिएको छैन, त्यो रूपमा पुष्ट प्रमाण, उनलाई 3 ठाउँमा धरौटीबाट छोडिएको छ, 60 लाख, 65 लाख, 1 करोड। अब यो मैले अघि तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ यदि युवा पुस्ता राजनीतिमा आउने हो भने भोलि जुनसुकै काण्डमा जुनसुकै लान्छना लगाउन सक्छन् भन्ने बुझेर चाहिँ खातामा 2-5 करोड लिएरै आउनुपर्ने अवस्था बन्यो भने नेपालको वैकल्पिक राजनीतिमा यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
त्यो होइन, म चाहिँ के भन्न चाहन्छु भने अब पैसा नहुनेले चाहिँ राजनीति नगर्नु भन्ने होइन, राजनीति गर्नु, तर राजनीतिलाई सही सदुपयोग गर्नु क्या, राजनीतिलाई दुरुपयोग होइन, सही सदुपयोग गरेर आम जनताको लागि, नेपाली जनताको लागि गर्नु पर्यो नि त।
तर
नेपाली जनताको लागि हितमा हुने काम गर्नु पर्यो। आफ्नो परिवार र आफ्नो छोराछोरी, आफ्नो घर परिवारको लागि मात्रै होइन क्या, सबै मेरो आफन्त हुन्, मेरो आफन्त हुन्, दाजुभाइ आमा बाउ हुन् भनेर सबैलाई आफ्नो सोचेर नेपाली जनताको लागि राम्रो काम गर्नु पर्यो। र खानुलाई र एक छाक खानु, दुई छाक खानुलाई र एक सरो लाउनु मात्रै खोज्नु पर्यो क्या, सामान्य जिन्दगी जिउनु पर्यो। कार, एस, आराम त्यस्तो गर्न थाल्यो भने, घडी चस्मा महँगो महँगो अरब करोडौँ त्यसो गर्न थाल्यो भने देश टाट पल्टिहाल्छ नि। आफ्नै मात्रै हेऱ्यो भने र आफ्नो कार्यकर्तालाई मात्रै हेऱ्यो भने देशको लागि सोच्नु पर्यो क्या, देशको लागि सोच्ने चाहियो नि त। हिजो झापाबाट चप्पल पड्काएर राजनीति गर्नलाई आएको हो कि होइन भन्नु त? केपी ओली हिजो केही नभएर पहाडबाट झापा आउनुभएको राजनीति गर्नलाई, आज उहाँको सम्पत्तिको छानबिन गर्नु परेन? सबैको सम्पत्तिको, सबैको गगन थापाको पनि सुनिराख्नु, सबैको सम्पत्तिको छानबिन हुनुपर्छ यहाँ।
कसले गर्छ छानबिन?
आम नागरिकले, आम जनताले छानबिन गर्छौँ। कसले गर्छ छानबिन? यिनीहरूले हामीलाई बोलेको भरमा हामीले होइन, यिनीहरूलाई हामीले बोलेर यिनीहरूलाई हामीले अब गऱ्यौँ, हामी यिनीहरूको पर्दाफास हुन्छ भनेर यिनीहरूलाई हामीसँग जस्तो डर छ नि होइन, भण्डाफोर हुन्छ भनेर यिनीहरूलाई डर छ।
अब भण्डाफोर हुन्छ।
यो कुरा आम नागरिकले, आम जनताले गर्नु पर्यो, जरुरी छ
बोले जस्तो सजिलो त छैन।
होइन? जनता जाग्नु पर्यो। अब पनि नजागे कहिले जाग्नु? देश टाँट पल्टिसक्यो, अब देश छैन, सिद्धिसक्यो, केमा चाहिँ छ, सबै गरिसके। अब मान्छेले मान्छे बेच्दा पनि भएन, केही गर्दा भएन। अब आम जनताको मुखमा ताला लगाइदिने अरे। अब यो लोकतन्त्र गणतन्त्र भन्छन्, कसरी ताला लाउँदो रहेछन् हाम्रो आवासमा? लोकतन्त्र गणतन्त्र भन्ने बेलामा अहिले युवा युवतीलाई, महिलाहरूको मुखमा ताला लाउने, हाम्रो मुखमा हामी फेरि पहिलाको जस्तो डल्लेर हेपेर बस्नुपर्ने, देखेको कुरा गरेको भन्नु नपाउने। उहाँहरू सुध्रिनु भएको छ, सुध्रिनु भन्दा होइन, लु बुढापाका त सुध्रेन अरे।
सुध्रिनु।
गगनजी के भएको? गगनजी चाहिँ बाख्रा जस्तै दिमाग हो कि के हो? अनि
जस्तो तपाईँले भन्नुभयो अब देशमा आन्दोलन हुन्छ,
देशमा आन्दोलन नगरी हुन्छ त? गर्नुपर्छ नि, आन्दोलन नगरी त हुँदै हुँदैन।
विद्रोह हुन्छ।
अब त्यो त अब तपाईँलाई समय र परिस्थितिले बताउँछ नि तपाईँलाई के। अनि हामी सल्लाह गर्छौँ, हामी गर्छौँ, तपाईँ किन अहिले नि
तपाईँ भन्नुभयो अघि भन्नुभयो तपाईँ लिन आउनु पर्यो भने हामी बालुवाटार आउने हो कि सिंहदरबार आउने हो कि संसद भवन आउने हो कि भन्नुभयो। अब जनताहरू सिंहदरबार, बालुवाटार र संसद भवनभित्र छिर्छन् त्यसो भए।
होइन? छिर्छन्, आउँछौँ। यति गगन थापाले त्यो प्रमाण देखाउनु भएन भने हामी प्रमाण लिन आउँछौँ। र उहाँले के भन्नुभएको छ भने म राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ। यति रवि लामिछाने निर्दोष साबित भयो भने म, उहाँले बोलिरहनु भएको कुरा सुन्नुहोस् है, आफूले बोलेको सन्यास लिन्छु म भन्नुभएको छ। सन्यासको लुगा लिएर हामी आउँछौँ, उहाँलाई सन्यासको त्रिशूल सुद्धा लिएर आउँछौँ हामी, त्रिशूल लिएर, कमण्डलु लिएर, पहेँलो वस्तु धारण लिएर आउँदैछौँ हामी। गगन थापाजी, हेलो गगनजी, कहाँ हुनुहुन्छ तपाईँ? उठ्नुहोस् है, काङ्ग्रेसको महामन्त्री गगन थापा।
यो भिडियो गगन थापाले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
तपाईँबाट युवाले, अब आउने युवा युवतीले के सिक्नु? तपाईँबाट पनि हामीले के सिक्नु भन्नु त? बुढा खाडाको त दिमाग त्यस्तो भयो तपाईँको, अब बोली नै बुझिँदैन तपाईँको बाको त होइन। अब हाम्रो देउवाको त कुरै बुझिँदैन, हाम्रो देउवाको त कुरा नबुझिसकेपछि तपाईँबाट हामीले अब काङ्ग्रेसको एउटा युवा नेता, ए काङ्ग्रेसमा त एउटा कोही त गतिले हुनुहुन्छ भन्ने लागेको त, तर तपाईँ जस्तो गए गुज्रेको कोही रहेनछ। किनभने तपाईँले त्यही बुढो खाडोभन्दा डेन्जर हुँदो रहेछ। त्यो बुढा खाडासँग लागेर नयाँलाई देख्नु नसकेर तपाईँ झन् यो एमसिसीमा नि तपाईँले यो एमसिसीको त्यो अमेरिकन सेना ल्याउनुमा पनि तपाईँकै हात छ है गगन थापाजी।
ए तपाईँले त्यो आरोप लाउँदै हुनुहुन्छ कसरी?
कसरी आरोप नलाउनु हो भन्नु त? उहाँले के भन्नुभएछ नि, मलाई यहाँनिर अमेरिकन सेना आयो भने नेपालमा भित्रे भने मलाई चार पाटा मोडेर थानकोट कटाइयोस् भन्नुभएको छ। उहाँलाई त अब चार पाटा मोडेर हामी थानकोट कटाउन आउँछौँ नि त।
ए हो र, तयारी हो?
तयारी हो नि हामी। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न गगनजी भन्नुहोस् है छिटो। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी आउँदैछौँ, तपाईँलाई चारपल्ट मोडेर थानकोट कटाउँछु। अब नेपाली जनताले चारपल्ट मोडेर थानकोट कटाउने क्या? उहाँ आउनुहुन्न भने हामी भेट्न जान्छौँ नि त उहाँलाई, किन उहाँलाई दुःख दिनु? तर कहाँ हुनुहुन्छ यो चाहिँ भनिहाल्नुहोस् है।
तर पछिल्लो समयको युवा पुस्ता चाहिँ अलिक बढी अराजक भएको हो।
यो त उहाँहरूले बनाएको नि त हामीलाई अराजक कसले बनायो भन्नु त? हामीलाई अराजकता बनाउनलाई कसले बनायो भन्नु न?
अराजक बनाउने भनेको पुराना दलकै नेताहरू हुन् त्यसो भए।
पुरानो दलको नेताले हामीलाई बनाएको, उहाँहरूले गरेको व्यवहारले हो, यो देशमाथि गरेको व्यवहारले।
84मा कस्तो अपेक्षा गर्नुहुन्छ? अब युवा पुस्ताको राजनीति सक्रिय भएर आयो हुन्थ्यो जस्तो लाग्छ?
सबै आम जनता मेरो दाजुभाइ दिदीबहिनीले होइन, अब पुरानो दललाई दिएर भोट दिएर होइन, यस्तो पुरानो दलबाट हामीले अब यही अपेक्षा आफ्नो सबै देश, आफ्नो ठाउँ, आफ्नो नगर, आफ्नो जिल्ला, आफ्नो सहर, आफ्नो नेपाल देशै सुन्दर बनाउनु पर्छ। र भिजन भएको देशमा, मेरो देशमा, हाम्रो देशमा नभएको कुरो केही छैन। स्वर्ग जस्तो देश छ, यसमा उद्योग, कल कारखाना, कृषि फर्म, कृषि व्यापार, कृषिको जे गर्न सकिन्छ हामी हेर्नु। र म के भन्न चाहन्छु भने अलिक अब बुढापाकाको दिमागले काम नगरेर हो कि त्यस्तो गर्नुभएको, आउन जरुरी छ, प्लिज आउनुहोस् तपाईँहरू होइन। म जनताले आउनलाई जरुरी छ, जनताले मान्छे चिन्नुहोस् होइन, चिनेर सही आफ्नो मतलाई सही ठाउँमा प्रयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। मान्छे चिन्न जरुरी छ, यो देश छैन अब भन्न चाहन्छु म।
जस्तो अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय युवा पुस्ताको राजनीति आउँदा बित्तिकै देशमा जादुको छडी बोकेर आउने फ्याट्ट परिवर्तन हुने हो र?
त्यो त अनि परिवर्तन गर्दै लाँदा अब यो पुरानो दलहरूले थिचिरहेको हुन्छन्। अब पुरानो दल भए पनि, दल पुरानो भए पनि, अब जस्तै भए पनि युवा हुन्, विश्व प्रकाश भयो, गगन थापाहरू यसो समेट्छन् कि भनेको त उनीहरूले त झन् साह्रो पो उयो गरेको गरे, लगेको लगै, लगेको लगै, खेदेको खेदै, खेदेको खेदै, के हो अनि उनीहरूको पारा?
भनेको नयाँ दललाई जन्मिन नदिने या नयाँ व्यक्तिहरूलाई आउन नदिने।
अनि सिधै भन्नुभएको छ त, नयाँलाई त एमाले र काङ्ग्रेसले त नयाँलाई देखिसक्नुहुन्न, किनभने उहाँहरूको कालो बजारी, उहाँको भाउजूको अब फरियाद हुनु पर्यो, देवरहरूले भाउजूतिर लाग्नु पर्यो, भाउजू जानुहुन्छ कि जेलमा, मेरी भाउजूलाई बचाउनु पर्यो भनेर।
जस्तो हिजोको दिनमा शेखर गुट भन्थे गगन थापालाई, आज देउवासँग कसरी पुग्नुभयो तपाईँले भनेअनुसार?
गगन थापाको अब देउवासँग जहाँ आफूलाई फाइदा हुन्छ त्यहीँ भएर पुग्नुभयो नि, देउवासँग फाइदा हुने भयो उहाँलाई।
तर तपाईँले यत्रो भन्दै गर्दाखेरि चाहिँ गगन थापाले स्वयं हाम्रै पार्टीका व्यक्तिहरू पनि दोषी छन् भने कारवाही हुनुपर्छ भन्नुभएको छ नि।
हो, त्यो कारवाही गर्नु पर्यो नि त गगन थापाले बोलेको कुरो
त्यो कारवाही भयो भने चाहिँ फेरि गगनलाई समर्थन गर्नुहुन्छ।
होइन। राम्रो काम गर्नेलाई त अब राम्रै भन्नु पर्यो नि त, राम्रो काम गर्नु पर्यो। लु उहाँको पार्टी पुरानो दल नराम्रै भए पनि, उहाँको पुरानो दल हो नराम्रो भए पनि राम्रो काम गरेर गर्दा त राम्रै भनिन्छ नि। तर उहाँले कस्तो नयाँलाई देख्नै सक्नुहुन्न, दुनियाँ आरोप लाउनुहुन्छ, कसरी गगनले राम्रो काम गर्नुहुन्छ हौ?
तर पार्टी जो तर।